आन्तरिक शुल्क
तपाईँहरूले कानुन मिचेको मान्नुहुन्छ कि मान्नुहुन्न?
यो कानुन त हामीले मिचाएको छैनौँ, सरकारले
तपाईँले संविधानै मिचेको मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यसलाई यस्तो भन्छु मैले त, संविधानले हामीलाई मिचेको होइन कि हामीले संविधान मिचेको छैन, संविधानले हामीलाई मिचेको छ।
कसरी?
कसरी भने तर्क छ मेरो, संविधानले हामीलाई मिचेको छ।
संविधानको धारा 31 ले के भन्छ भने कुनै पनि विद्यार्थीलाई अथवा कुनै पनि अभिभावकबाट चाहिँ तपाईँको कुनै पनि उस शीर्षकमा रकम असुल गर्न पाउने भनेर उनले चाहिँ निःशुल्क रूपमा पढ्न पाउने उनीहरूको।
ठिक छ त, निःशुल्क रूपमा पढ्न पाउने अधिकार
जस्तै मसँग पैसा छैन, अब तपाईँ मलाई पढ्न दिनुहुन्छ कि दिनुहुन्न?
तपाईँसित पैसा छैन भने हामी ओडाको सिफारिस लिन्छौँ।
ओडाको
ओडा स्थानीय सरकार हो,
स्थानीय सरकार ओडाको सिफारिस के को आधारमा ओडाको सिफारिस चाहिँ कुनै पनि व्यक्ति पढ्न म पाउँदैन, म सक्दैन, मसँग पैसा छैन भन्छ भने त्यो व्यक्तिलाई ओडाले के नामको सिफारिस दिने?
ओडाको त्यस्तो।
छैन। सामुदायिक विद्यालय भन्दा बित्तिकै आर्थिक, भौतिक, नैतिक, शैक्षिक सबै कुरामा समुदायको सहभागिता भन्ने अर्थ होला भन्ने मैले बुझेको छु। संविधानलाई कुल्चिने काम राज्यबाट भयो कि भएन, यो कुरालाई हामी छातीमा हात राखेर एकछिन सम्झौँ। हामी के निष्कर्षमा पुग्छौँ भने
कति लिन्छ सर कक्षा 10 को?
ट्याक्कै त ऊ भएन, 600 कति लिन्छ है, लिन्छ, रजिस्ट्रेसनको 300 लिन्छ।
600 जति विद्यार्थीबाट।
1 रुपियाँ अपुग भयो भने पनि त्यो फारम स्वीकृत हुँदैन,
भनेपछि यही राज्यले केटाकेटीलाई माध्यमिक तहसम्म निःशुल्क भन्ने, अनि पुरा पूर्ण रूपमा निःशुल्क भन्छ है सर
निःशुल्क भन्छ। अनि म भन्दैछु, कुरा अलिक गम्भीर छ, प्रश्न तपाईँको छोटो भए पनि उत्तर लामो छ है, नआत्तिनु। अर्कोतर्फ माध्यमिक तह भनेको त कक्षा 12 सम्म होला नि, अहिले त कक्षा 12 हो।
अहिले। 12।
राज्यले जवाब दियोस्, राज्यका जिम्मेवार निकायमा बस्ने पदाधिकारीहरूबाट म के उत्तरको अपेक्षा गर्छु भने 11, 12मा पढाउने टिचर राज्यले कतिजना दिएको छ विद्यालयलाई?
शिक्षकहरूले चाहिँ आफूले आफ्नो हक अधिकारको लागि अस्ति यत्रो आन्दोलन गरेर आउनुभयो, तपाईँ पनि जानुभयो होला सायद, आफ्नो अधिकार हामीलाई यो चाहियो त्यो चाहियो भनेर आन्दोलन गर्नुभयो।
हजुर हो,
यो विद्यार्थीको हकलाई कुल्चिन मिल्छ तपाईँहरूले? यो विद्यार्थीको हक हो कि होइन?
ठिक छ।
उहाँहरूले आएर हेर्दा पनि हुन्छ, ब्याङ्क स्टेटमेन्ट पनि हुन्छ होइन। हामीले त्यो पैसा कुनै हिनामिना गरेका छैनौँ, उहाँहरूकै बालबच्चाका लागि, उहाँहरूकै बच्चाका लागि चिसो खुवाउनुको लागि सबै क्लासमा फ्यान छ होइन, चिसो पानी खुवाउनुको लागि फिल्टर पानी हामीले गरेका छौँ। सँगसँगै अनि जस पानीकै बिल पनि लगभग माथिबाट पङ्खा चलाएर भनेर त्यो पङ्खाको पैसा त हाल्दैन नि राज्यले, तपाईँहरूले त बुझ्नुभयो। अघिल्लो साल कति आएछ सर हाम्रो 40,000 प्लस है
मैले सुनेको अब आर्थिक कुराको सबै मलाई ज्ञान हुनु त भएन, एउटा महिनामा चाहिँ 54,000 रुपियाँ बिल।
बिजुली बिलको आएछ, त्यो पैसा राज्यले त दिएको छैन।
बिजुली।
अब त्यो हामीले मात्रै खाएन, हामीले भन्दा उहाँकै बच्चाहरूलाई हामीले खुवाएको छौँ खावा। अनि 13,000 खानेपानीको बिल छ, गएर हेर्दा आउँछ कुनै महिना गरे।
दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 9 मा रहेको जनता उच्च मावि भनेर प्राय गरेर चिन्थे, अहिले जनता माध्यमिक विद्यालयमा उपस्थित भएको छु। विभिन्न किसिमको सामाजिक सञ्जालदेखि लिएर अनि यहाँका स्थानीयहरूले मलाई गरेको गुनासो, विद्यालयले चाहिँ अभिभावकहरूलाई चाहिँ यसरी रकम उठायो, चन्दाको नाममा यसरी रकम असुल गर्यो भनेर आएको गुनासोमा जो नेपाल जो राज्यको कानुन छ, संविधानले पनि, संविधानको धारा 31 ले पनि कुनै पनि विद्यार्थीबाट कुनै पनि शीर्षकमा चाहिँ पैसा असुल गर्न नमिल्ने भनेर भनेको छ र शिक्षा ऐनले पनि त्यही कुरालाई दोहोऱ्याएको छ। भनेपछि फेरि पनि एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको यो जनता माविले यो किन, के को लागि यो पैसा रकम उठाइरहेछ विद्यार्थीबाट, यो विषयमा म केही बुझाउँ भनेर तपाईँहरूलाई चाहिँ यसको सत्य तथ्य के हो यसको बारेमा म चाहिँ आज यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शान्तिराज खराल, सिए सङ्घका अध्यक्षज्यू रतन थापा, यसै गरी यस विद्यालयका प्रज्यू पनि, प्रज्यू हजुरको नाम सर
गणेश प्रसाद शर्मा।
गणेश प्रसाद शर्माज्यूसँग म यो विषयलाई जान्ने कोसिस गरिरहेको छु। सबैलाई एकमुष्टमा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
म अध्यक्षज्यूबाट सुरु गरेँ। के छ सर, विद्यालयले के को लागि यो पैसा लगिरहेको?
यो विद्यालयले विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार विद्यालयमा विद्यार्थीसँग लिएको शुल्क होइन, यो अभिभावक सहयोग कार्यक्रम हो। अभिभावकबाट चन्दा स्वरूप अथवा विद्यालयका आन्तरिक समस्याहरूलाई समाधान गर्नको निम्ति लिएको हो। र हाम्रो विद्यालयको जुन सामग्री सञ्चालन गर्नको निम्ति नेपाल सरकारबाट आउने मसलन्द खर्च 25 देखि 30 हजार रुपियाँ आउँछ र यहाँ भएका विद्यार्थीहरू 1000देखि 1200सम्म थियो र यो अहिले घट्दो क्रममा छ। अहिले 900 चान्चुन विद्यार्थीहरू छन् र यसका धेरै कोठाहरू छन् र ती कोठाहरूमा अहिलेको टेक्नोलोजी अनुसार विद्युतीकरणको महसुल, खानेपानीको महसुलदेखि लिएर सारा कुराहरू छन् र त्यसै गरी हाम्रा निजी स्रोतका टिचरहरू पनि छन्।
र निजी स्रोतमा चाहिँ दुईजना हाम्रो निजी स्रोतको टिचरहरू हुनुहुन्छ भने एकजना लेखापाल हुनुहुन्छ र दुईजना कार्यालय सहयोगी हुनुहुन्छ। नेपाल सरकारले हामीलाई कार्यालय सहयोगी भनेर 15,000 रुपियाँ दिन्छ र हामीले दुईटा कार्यालय सहयोगी राखेका छौँ र उनीहरूको तलब अहिले नेपाल सरकारको मापदण्ड अनुसार 15,700 भन्दा तल खुवाउन नपाउने गरी हामीले तलब खुवाइएको छ र एकजना कार्यालय सहयोगीको तलब विद्यालयले बेहोर्नुपर्छ। त्यसै गरी हामीसित लेखापाल हुनुहुन्छ जो करोडौँको कारोबार गर्नुहुन्छ, उहाँको नेपाल सरकारले दिने तलब भनेको जम्मा 15,000 रुपियाँ छ र सो 15,000 रुपियाँले उहाँले काम गर्न सक्नुहुन्न, न्यूनतम पारिश्रमिक हो। र विद्यालयले पनि उहाँलाई चाहिँ थप गरेर 15,000 रुपियाँहरू थप गरेर 30,000 भन्दा माथि उहाँले तलब खानुहुन्छ। र त्यसै गरी दुईजना निजी स्रोतका सरहरू हुनुहुन्छ, एकजना सामाजिक विषयको हुनुहुन्छ भने एकजना तपाईँको कम्प्युटर विषयको टिचर हुनुहुन्छ। नेपाल सरकारले पाठ्यक्रममा चाहिँ कम्प्युटर शिक्षक राखिदिएको, पाठ्यक्रम राखिदिएको छ, तर नेपाल सरकारले कम्प्युटर शिक्षक दिँदैन। नेपाल सरकारले लेखापाल राख भनेर चाहिँ 15,000 दिन्छ, लेखापालको फुल स्केल दिँदैन। नेपाल सरकारले कार्यालय सहयोगी राख भन्छ, कार्यालय सहयोगी राख भन्दा एउटा सहयोगी बराबर तलब पठाउँछ, त्यो पनि 15,000, जो नेपाल सरकारको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा काम गर्ने कामदारहरूको पनि 577 रुपियाँ हुन्छ र 17,700 समथिङ पैसा हुन्छ उनीहरूको एक महिनाको। भने विद्यालयहरूलाई निशुल्क बनाइयो, तर निशुल्क बनाउनको नाममा के गरियो भन्दा पूर्व तयारी नगरेर निशुल्क बनाइयो भन्ने छ।
नै
एकैछिन नै म राख्दैछु, निशुल्क बनाइयो र सो निशुल्क गर्नको निम्ति संविधानमा उल्लेखित गरियो। संविधानमा उल्लेखित गरेपछि संविधान अनुरूपका चाहिँ आधारभूत तहहरू बनाइएन। जसरी निशुल्क हो भने 9-12 चलेका विद्यालयहरूमा 9-12 को चाहिँ डिग्री गरेर टिचरहरू दिएको खोइ, त्यो दरबन्दी छैन। नेपाल सरकारले अनुदान पठाएको छ, एउटा अनुदान पठाएको छ, दुईटा टिचर राखेर काम चलाउनु परेको छ, थोरै पारिश्रमिक उहाँहरूले गर्न चाहनुहुन्न। र अर्को कुरा मसलन्द खर्च एकदम न्यून पठाएको छ, जो यस्ता कार्यालय सञ्चालन गर्दा अरू निजामती अथवा अन्य सरकारी कार्यालयहरूमा मसलन्द खर्च नै बेसी हुन्छ। र अर्को कुरा विद्यार्थीहरूलाई आइटीबाट टेक्नोलोजीबाट पढाउने भन्छ, कम्प्युटर शिक्षक राख्नुपर्ने अवस्था हो, हाम्रो विद्यालय त्यो पनि राख्न सकेका छैन। यदि आन्तरिक स्रोत हाम्रो भएको भए कम्प्युटर शिक्षक राख्नुपर्ने हो। नेपाल सरकारले हाम्रा आवश्यकताहरूको सबै परिपूर्ति गर्ने हो भने र अस्ति शिक्षक महासङ्घले गरेको आन्दोलनमा भएका सम्झौताहरू यदि साँच्चै लागू गर्ने हो भने यो सरकारको सद्बुद्धि आओस्, विद्यालयलाई आवश्यक परे सबै कुराहरू चाहिँ सरकारले दियोस्, अभिभावकबाट हामीले चन्दा सहयोग लिन पनि जरुरी देखिन्न। आन्तरिक स्रोत
तपाईँहरूले कानुन मिचेको मान्नुहुन्छ कि मान्नुहुन्न?
यो कानुन त हामीले मिचाएको छैनौँ, सरकारले।
तपाईँले संविधानै मिचेको मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यसलाई यस्तो भन्छु मैले त, संविधानले हामीलाई मिचेको होइन कि हामीले संविधान मिचेको छैन, संविधानले हामीलाई मिचेको छ।
कसरी?
कसरी भने तर्क छ मेरो, संविधानले हामीलाई मिचेको छ। सुन्नु
संविधानको धारा 31 ले के भन्छ भने कुनै पनि विद्यार्थीलाई अथवा कुनै पनि अभिभावकबाट चाहिँ तपाईँको कुनै पनि उस शीर्षकमा रकम असुल गर्न पाउने भन्यो, उनले चाहिँ निःशुल्क रूपमा पढ्न पाउने उनीहरूको।
ठिक छ त, निःशुल्क रूपमा पढ्न पाउने अधिकार
जस्तै मसँग पैसा छैन, अब तपाईँ कसलाई पढ्न दिनुहुन्छ कि दिनुहुन्न?
तपाईँसित पैसा छैन भने हामी ओडाको सिफारिस लिन्छौँ, ओडा स्थानीय सरकार हो,
ओडाको स्थानीय सरकार ओडाको सिफारिस के को आधारमा ओडाको सिफारिस चाहिँ कुनै पनि व्यक्ति पढ्न म पाउँदैन, म सक्दैन, मसँग पैसा छैन भन्छ भने त्यो व्यक्तिलाई ओडाले के नामको सिफारिस दिने?
ओडाको ओडाको त्यस्तो विद्यार्थी छ भने ल्याउनुहोस् ओडाको सिफारिस, नभए हाम्रो विद्यालयमा एउटा निवेदन त्यो बच्चालाई दियो भने हामीलाई उसलाई चाहिँ हामी ड्रेससहितको व्यवस्था गर्छौँ, कापी कलमसहितको व्यवस्था गर्छौँ।
ओडाले कसरी
विद्यालयले गर्छ, त्यसको स्रोत खोजी गरेर पनि गर्छौँ हामी। कोही त्यस्तो बच्चा छ जसको आमा बुवा छैन, जसको चाहिँ आमा छ बुवा छैन, बुवा छ आमा छैन, जसको कोही पनि छैन, उसलाई हामी स्कुलबाट ड्रेसको शुद्ध व्यवस्था गरेर हामी त्यसलाई शिक्षा लिने अधिकार।
अहिलेसम्म कतिजना विद्यार्थीलाई गर्नुभएको छ?
अहिलेसम्म 30-32 जना विद्यार्थीहरूले ड्रेस सहितको सुविधा लिनुभएको छ। गत वर्ष पनि 30-32 जना हो, यो अघिल्लो वर्ष, गत वर्ष 40 जना जति,
तपाईँ अध्यक्ष, तपाईँ विद्यालयको अध्यक्ष, तपाईँले त यस सम्बन्धी हिसाब पनि राख्नु होला। तपाईँका विद्यार्थी सङ्ख्या कति भन्दा अघिल्लो
अघिल्लो वर्ष हाम्रो चाहन्छु 950
वर्षमा तपाईँले भर्ना शुल्क कति उठाउनुभयो?
भर्ना शुल्क हामीले त्यही 6 कक्षालाई हेर सर एकचोटि सरस्वती भनिदिनु त।
6लाई 900।
योभन्दा 3 वर्ष अगाडिदेखि अभिभावकबाट लिएको सहयोग कक्षा 6 मा अध्ययनरत छ भने उसको अभिभावकबाट 900, कक्षा 7 को बालबालिकाको अभिभावकबाट सहयोग शुल्क 1050, कक्षा 8 को अभिभावक विद्यार्थीको अभिभावकबाट सहयोग शुल्क सहयोग चन्दा स्वरूप 1200, कक्षा 9 को बालबालिकाको अभिभावकबाट 1350 र कक्षा 10 को बालबालिकाको अभिभावकबाट सहयोग स्वरूप 1500 यो वार्षिक रूपमा हो, यो चाहिँ मासिक होइन, वार्षिक हो, यो
वार्षिक सहयोग।
सहयोग मासिक केही छैन।
सहयोग हो। यो मासिक यसमा केही पनि छैन, अन्य शुल्क वर्षभरिको केही पनि नभएको देखिन्छ।
अरू कोही शुल्क लिनुहुन्छ कि लिनुहुन्न?
अरू लगिया छैन शुल्क।
परीक्षा शुल्क?
सामान्यतया परीक्षा लिँदाखेरि हामीले कपी छपाएर ल्याउँछौँ, विद्यालयले बाहिरबाट कपी आयात गरेर ल्याउँछ।
हजुर
ल ल ल।
बालबालिकाबाट सामान्यभन्दा सामान्य, जस्तै अब उसको 6 कक्षाको हो भने 60 रुपियाँ, 7 को हो भने 70, हुँदै 10 को हो भने 100 रुपियाँ।
हजुर।
त्यो कपीको मूल्य र प्रश्नपत्र पनि हामी यो बोर्डमा लेखाउँदैनौँ, टाइप गरेर छापेर त्यसरी चाहिँ परीक्षा सञ्चालन हुने गरेको यो विद्यालयको।
अनि यो त नमुना विद्यालय हो हेड सर, नमुना विद्यालय हुँदैछ।
म भन्दै ठिक छ।
अनि त नमुना विद्यालयले त्यसरी पैसा।
अब मतिर हो कि कोसँग उहाँले यो भनिदिनु पर्यो भने आउनु, मैले यो भनिदिएको मसँग।
हजुर तपाईँसँग नै अब तपाईँसँगै आयो।
नमस्कार, सर्वप्रथम म गणेश प्रसाद शर्मा।
मेरो भनाइ यो मात्रै हो कि बाहिरबाट जो अभिभावक छन् उहाँहरू के भन्दै हुनुहुन्छ भने शिक्षकहरूले चाहिँ आफूले आफ्नो हक अधिकारको लागि अस्ति यत्रो आन्दोलन गरेर आउनुभयो, तपाईँ पनि जानुभयो होला सायद, आफ्नो अधिकार हामीलाई यो चाहियो त्यो चाहियो भनेर आन्दोलन गर्नुभयो।
हजुर हजुर हो,
यो विद्यार्थीको हकलाई कुल्चिन मिल्छ तपाईँहरूले? यो विद्यार्थीको हक हो कि होइन?
ठिक छ। सान्दर्भिक कुरा उठाउनु भयो, यहाँलाई धन्यवाद छ। यो शिक्षक महासङ्घबाट आयोजना भई भर्खरै स्थगित भएको देशव्यापी शैक्षिक आन्दोलन केवल शिक्षकका लागि मात्र होइन। पहिलो कुरा मेरो आफ्नो बुझाइअनुसार म प्रश्न पार्न चाहन्छु, यो किन होइन त भन्दाखेरि शिक्षकको शैक्षिक आन्दोलनको माग भनेको अहिलेको बदलिँदो परिस्थितिलाई समेट्ने गरी र योभन्दा पछाडि 50औं वर्षसम्मको बालबालिकाहरूको सिक्ने चाहनालाई संरक्षित गर्दै र नेपालको बृहत्तर हितका निमित्त र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने कार्यक्रम सहितको शिक्षा ऐन आउनुपर्छ भन्ने मुख्य माग त्यो हो।
नै सर, शिक्षा ऐन आउनुपर्छ त्यो मैले माने, तपाईँले त्यो मागहरू मैले पढाएको छु, हेरेको छु सर।
म जाँदैछु, म त्योभित्र जाँदैछु, एकैछिन नआत्तिनु होला, कुरा कम्प्लिट पुरा गरेर दिनुहोस्, त्यसपछि म भनिहाल्छु। अरू केही छ भने सोध्नुहोस्, म भनिहाल्छु। प्रश्न सोधाइ तपाईँको लामो उत्तर खोजिराखेको छ।
नै मलाई अलिकति छोटोमा दिनुहोस्, अलिक मलाई छोटोमा
तपाईँले उत्तर प्रश्न छोटो रूपमा भन्नुभयो, तर यो प्रश्नको उत्तर लामो छ, मलाई पुरा गरेर दिनुहोस्।
भन्नुहोस्।
अब मुख्य माग चाहिँ हाम्रो चाहिँ शिक्षा ऐन। शिक्षा ऐन किन जरुरी पर्यो भन्ने कुराको बारेमा म यहाँ व्याख्या गर्न चाहन्छु। 53 वर्ष अगाडि राजा महेन्द्रको पालामा बनेको ऐनलाई अहिलेसम्म टालटुल कहिले दायाँबाट टालिएको छ, कहिले बायाँबाट टालिएको छ, कहिले माथिबाट कहिले तलबाट टालटुल गर्दै शैक्षिक प्रक्रियालाई यहाँसम्म ल्याएर राज्य अगाडि बढिरहेको छ र यसको प्रतिफल ठिक आयो या बेठिक आयो भन्ने कुरा तपाईँ हामी माझ अहिले चाहिँ समीक्षाको विषय छ। अहिलेको चाहिँ बालबालिकाको सिक्ने चाहना र समुदायको आवश्यकतालाई यो ऐनले सम्बोधन गर्न सकिरहेका छ कि छैन, यसका ड्रब्याक्सहरू कहाँनिर छन्, यसका स्ट्रङ एस्पेक्टहरू कहाँनिर छन् भन्ने कुरा अहिले आम रूपमा शैक्षिक जगतमा चाहिँ यो चाहिँ चासो र बहसको विषय बनेको छ। त्यसै कारणले होला नेपाल सरकारले अब चाहिँ शिक्षा ऐन जरुरी पर्छ भनेर संसदमा पेश पनि गर्यो। तथापि त्यो शिक्षा ऐनमा पनि थुप्रै त्रुटिहरू रहेको तपाईँ हामी सबैले त्यो कुरा चाहिँ आवाज उठिसकेपछि सरकारले त्यसलाई चाहिँ संशोधन मार्फत संसदहरूबाट त्यो चाहिँ अहिले शिक्षा समितिको उपसमितिमा हामीले अहिले यो कुरा गरिरहँदाखेरि प्रतिवेदन बनाउने अवस्थामा छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ। र त्यहाँ के छ भन्दाखेरि जस्तो तपाईँको एउटा प्रश्न छ, शिक्षकहरूको हकितको मात्रै कुराहरू किन त्यहाँ उल्लेख गरियो भन्ने कुरा छ। तथापि कहिलेकाहीँ विषयवस्तु र त्यो चाहिँ ऐन कानुनभित्रका विषय, त्यो आन्तरिक विषयहरूलाई हेर्दाखेरि कतिपय कुराहरू सम्बोधन भइसकेका र कतिपय सम्बोधन हुन छुटेका पनि हुन सक्दछन्। त्यहाँभित्र जस्तो पाठ्यक्रमको कुराहरू त्यही ढङ्गले चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने कुरा पनि छ।
नै अरू तपाईँहरूको एकदम सही छ सर, तर विद्यार्थीलाई निशुल्क पठन पाठन गर्न पाउने भन्ने तपाईँले किन कुल्चिराख्नु भएको छ?
जस्तो म भन्दैछु, सोध्नुहोस्, हामी कुनै पनि शिक्षकले विद्यार्थीलाई चाहिँ शुल्क लिनुपर्छ, अभिभावकलाई मर्कामा पारिनुपर्छ भन्ने कुरा शैक्षिक आन्दोलनको माग पनि होइन र मलाई लाग्दछ कुनै पनि शिक्षकले चाहिँ त्यो कुरा बोल्दैन। किनकि नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धीको व्यवस्था गरिएको छ र त्यहाँ प्रष्ट लेखिएका कुराहरूप्रति राज्य जिम्मेवारको हुनुपर्छ कि पर्दैन, यो क्वेसन तपाईँ हामी सबैले अहिले उठाउनु पर्ने नितान्त जरुरी कुरा हो। र
प्रश्न हेड सरलाई के हो भन्दा विद्यार्थी जो संविधानले र शिक्षा जो ऐन नियमावली जो बनाएको छ 2077 शिक्षा नियमावली 2077 पनि उसमा प्रश्न लेखाएको छ, माध्यमिक तहसम्मको विद्यार्थीलाई त अनिवार्य र निःशुल्कै नै भनेको छ।
हो।
भनेपछि अब त्यसमा चाहिँ हामीले शुल्क लियौँ, ठिक छ, विद्यालयलाई अध्यक्षज्यूले भनेअनुसार कुनै पाटो समस्या पनि होला, तर त्यो समस्या पर्यो भन्दैमा अनि तपाईँहरूले अभिभावकलाई जानकारी नै नदिएर अनि त्यसरी शुल्क असुल गर्दा ठिक हो लाग्छ तपाईँलाई?
यो कुराको उत्तर अध्यक्षज्यूबाट आइसकेको छ, म रिपिट नगरौँ भन्ने मेरो आग्रह हो। अब यसको जानकारी नै भएन भन्ने कुरा कहाँनिर त्यति तारतम्य यसको नमिल्या होला भन्दाखेरि मैले यहाँ आइसके पश्चात पनि मैले दुईवटा सामाजिक परीक्षणका भेलाहरूमा मैले अब यहाँ चाहिँ सहभागी उपस्थित हुने अवसर प्राप्त गरेको थिएँ। र त्यो सामाजिक परीक्षण भनेको के हो त भन्दा विद्यालयका समग्र आय र व्ययको बारेमा अभिभावकज्यूहरूलाई सुशिक्षित गर्ने कार्यक्रम हो। र त्यहाँ विद्यार्थी विद्यालय सञ्चालन गर्नका लागि विद्यार्थीका अभिभावकहरूबाट सहयोग रकम बाबत हामीले चाहिँ यति प्राप्त गर्यौं र यो रकम चाहिँ यसरी चाहिँ खर्च गर्यौं भनेर चाहिँ त्यहाँ सार्वजनिक गरिन्छ। र त्यहाँ अभिभावकहरूको राय व्यक्त हुँदाखेरि पनि त्यो ढङ्गले विद्यालयले चाहिँ लिनै पाउँदैन, हामीलाई चाहिँ यस्तो खालको भएको भनेको कुरा मैले सुनिनँ अथवा है। अब त्यस कारणले पनि अभिभावकज्यूहरूलाई यो विषयमा पटक्कै जानकारी नभएको भन्ने होइन। अर्कोतर्फ विद्यालयमा व्यवस्थापन समितिमा अभिभावकज्यूहरूले आफ्नो प्रतिनिधिहरू छानेर पठाउनु भएको हुन्छ, त्यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। त्यस्तै गरेर अभिभावक सङ्घमा पनि अभिभावकहरूकै चाहिँ रिप्रेजेन्टेसन भएको हुन्छ, त्यहाँ अभिभावकज्यूहरूबाटै प्रतिनिधि छानेर पठाउनु भएको हुन्छ। र यसलाई पनि अभिभावकै संलग्नता स्वरूप मानेर चाहिँ विद्यालयको तत्कालीन आवश्यकताहरू परिपूर्ति गर्नको निमित्त अभिभावकज्यूहरूसँग सहयोग माग्ने कुरालाई उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने गरी निर्णय गरेर विद्यालयहरू अब जस्तो सामुदायिक विद्यालय भन्दा बित्तिकै समुदायको पनि सहभागिता विद्यालयले खोजेको हुन्छ। एकैछिन म आउँदैछु, नआत्तिनु होला, मलाई उत्तर पुरा गर्न दिनुहोस्। र विद्यालयले मात्रै यो किन गरिरहेको छ भन्ने कुरा गर्दा म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने शिक्षा ऐनमा भएका त्रुटिका बावजुद नयाँ शिक्षा ऐन आउँदैछ। यो नयाँ शिक्षा ऐन निर्माणको प्रक्रियामा छ। यहाँहरूको जस्तै मिडियाबाट र जनप्रतिनिधिज्यूहरूबाट र समाजका अगुवा व्यक्तित्वहरूबाट के सुझाव जानु पर्यो त भन्दाखेरि विद्यालयलाई सामुदायिक नभनौँ, सरकारी भनौँ, सार्वजनिक भनौँ र विद्यालयको सम्पूर्ण जिम्मा सरकारले लिउँ र विद्यालयलाई जे जरुरी पर्छ त्यो राज्यबाट त्यसको चाहिँ सम्बोधन हुने परिपाटीको चाहिँ व्यवस्था गरौँ र अभिभावकलाई यो प्रकारको तनाव, विद्यालयलाई यो प्रकारको तनाव दिने कामबाट मुक्त गरौँ भन्ने मेरो चाहिँ आफ्नो अनुरोध हो। र म आफू कुन पक्षधर हो त भन्दाखेरि सबैभन्दा बढी सुविधा चाहिँ बालबालिकाले पाउनुपर्छ, अभिभावकले त्यो सुविधा राज्यबाट पाउनुपर्छ। कुनै पनि अभिभावक अन्यायमा पर्नु हुँदैन। स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील विषयमा राज्यबाट व्यापारीकरण र निजीकरण रोकिनु पर्दछ र यसको जिम्मा चाहिँ राज्यले लिनुपर्छ। किन राज्य अभिभावक हो, राज्यले नै यसको जिम्मा लिएन भने जिम्मा कसले लिने त यसको? जस्तो राज्यको जिम्मा भनेको अनुमति दिइदिने मात्रै होइन। जस्तो हामी अहिले स्थानीय सरकारले होला कतिपय कुराहरू सम्बोधन गरे होला, तर विद्यालय चलाऊ भनेर चाहिँ लेटर हेडमा चाहिँ पत्र दिइदिने, तर त्यसको व्यवस्थापन कसरी गर्ने त भन्ने कुराप्रति अलिकति चाहिँ विद्यालयहरू अप्ठ्यारोमा परेको हुनाले हाम्रो विद्यालयले पनि विगतदेखि, म अहिलेको कुरा गर्दैन, विगतदेखि केही त्यस्ता खालका चाहिँ समस्याहरूलाई सम्बोधन हुनका लागि अभिभावकहरूबाट पनि सहयोग लिएर यो विद्यालयलाई राम्रो व्यवस्थित र विद्यार्थीले अधिकतम चाहिँ सुविधा विद्यार्थीलाई दिन सक्ने र उनीहरूको चाहिँ पठन पाठनमा ध्यान दिने कुरालाई व्यवस्थापन गर्नको लागि अभिभावकबाट यसरी चाहिँ यो कुनै मासिक पनि होइन, वार्षिक रूपमा यति कुरा चाहिँ अभिभावकबाट चाहिँ सहयोग चाहिँ विद्यालयले लिएको कुरा मैले आफूले बुझेको छु। र मेरो आफ्नो कुरा गर्ने हो भने नेपालको शैक्षिक प्रणालीमा टोटल चेन्ज ल्याउनुपर्छ। अहिले बालबालिका कक्षा 12 सम्म अध्ययन गर्छ, तर आफूले के अध्ययन गरे भन्ने कुरा उसलाई थाहा छैन। बालबालिका अहिले चाहिँ त्यो सर्टिफिकेट, अहिले डिग्री पास गरेको, मास्टर डिग्री गरेको मान्छे सर्टिफिकेट चाहिँ झोलामा हालेर घर थन्काएर चाहिँ हाम्रो नजिकैको छिमेकी राष्ट्र भारत, त्यस्तै गरेर तेस्रो मुलुकमा चाहिँ आफ्नो र आफ्नो परिवारको चाहिँ रोजी चाहिँ गुजाराका निमित्त जानुपर्ने परिस्थिति छ। राज्यले यो कुरालाई बेलैमा सम्बोधन गरेर व्यक्तिको जीवनशैलीसँग मेल खाने र राष्ट्रिय आवश्यकतालाई पुरा गर्ने र सामाजिक आवश्यकतालाई पनि परिपूर्ण गर्दै समृद्ध नेपाल निर्माण गर्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई चाहिँ उच्च बनाउने खालको राष्ट्रिय पाठ्यक्रम यो मुलुकमा किन बन्दैन, केले रोकिया छ त्यो कुरा गर्नु? र प्राविधिक शिक्षा आजको आवश्यकता हो। राज्यबाट अहिले हेर्नुहोस् न, प्राविधिक शिक्षा हाम्रा विद्यालयले ल्याएका अनुमतिहरू अहिले चाहिँ खारेजी अवस्थामा, शिथिल अवस्थामा पुगेका छन्। यो जिम्मा राज्यले लिने कि नलिने? समुदायमा हामी अहिले कुरा गर्दैछौँ, समस्या अर्कातिर छ नि। हामी यही शिक्षा प्रणालीभित्रको गुणस्तरका कुरा गरिरहेका छौँ। यो स्वाभाविक छ, राज्यले हामीलाई त्यो भन्छ, ग्रेड यति ल्याएपछि गुणस्तर हुन्छ भन्छ। के ए प्लस ल्याउने बच्चाको गुणस्तर असाध्यै राम्रो भइहाल्यो त सर्टिफिकेटमा, जबकि उसले चाहिँ एउटा सामान्य व्यवहारिक जीवनमा निवेदन लेख्न जान्दैन, एउटा घरयासी चाहिँ आएका समस्यालाई सम्बोधन गर्न सक्दैन, आफ्नो बल्बको फ्युज गयो भने घरमा बत्तीको त्यो फ्युज हाल्न जान्दैन, मिटर बक्समा चाहिँ कति युनिट पानी खर्च भयो त्यो निकाल्न जान्दैन, विद्युत महसुल कति तिर्नुपर्ने हो त्यो कुरा जानिराखेका छैन बच्चाले, अभिभावकसँग कस्तो प्रकारको व्यवहार गर्नुपर्ने हो त्यो गरिराखेका छैन, आफूले पुरा गर्नुपर्ने दायित्व के हो त्यो पुरा भइराखेका छैन, अभिभावक समुदायप्रति आफूले पुरा गर्नुपर्ने उत्तरदायित्व र जिम्मेवारी के हो त्यो पुरा गरिराखेका छैन, राज्यप्रतिको दृष्टिकोण के हो त्यो पुरा भइराखेका छैन। यो सबै किन यसो भइराखेको छ भने मेरो आफ्नो बुझाइमा चाहिँ यहाँ चाहिँ करिकुलममा काहीँ न काहीँ ल्याक छ है, कमजोरी छ यहाँनिर। अहिले राज्यमा चाहिँ एउटा नयाँ ऐन आउँदैछ, यो जस्तो महत्त्वपूर्ण अवसर अरू समय आउँदैन, किनभने यो त नियम निर्माणको प्रक्रियामा भएको बेला हामी सबैबाट यो आवाज चाहिँ त्यो नीति नियम बनाउने त्यो खालको चाहिँ निकायसम्म पुगोस् र अबको शिक्षा चाहिँ बालबालिकाको जीवनशैलीसँग मेल खाएको हुनु परोस्। उसले सिक्यो भने आफ्नो गुजारा गर्न सक्ने, राष्ट्रलाई कन्ट्रिब्युसन दिन सक्ने खालको परिस्थिति बनोस् र प्राविधिक शिक्षामा जोड दिँदै यी अहिले भइरहेका विद्यालयहरूका सम्पूर्ण समस्याहरू समाधानको उत्तरदायित्व राज्यले लिने गरी र विद्यालयलाई पनि अभिभावकसँग यो चाहिँ सहयोग गरिदिनु पर्यो भनेर विनम्र अनुरोध गर्ने वातावरण चाहिँ नबनोस्। यसका निमित्त चाहिँ राज्यसँग मैले एउटा विद्यालयको एउटा प्रधानाध्यापकको हैसियतले विनम्र अनुरोध मेरो चाहिँ यही छ। र यो विद्यालयको सन्दर्भमा धेरै कुरा विद्यालय व्यवस्थापन समिति अध्यक्षले राखिसक्नु भएको छ र थप कुरा चाहिँ अभिभावक सङ्घको अध्यक्ष हामीसँगै हुनुहुन्छ, केही कुरा उहाँले पनि राख्नुहोला।
लगभग आइसकेको छ। मेरो अन्तिम प्रश्न तपाईँलाई, तपाईँ यो विद्यापुर जनता माविको तर्फबाट र तपाईँका यो सेवा क्षेत्रका जति पनि अभिभावक छन् उहाँहरूलाई लगायत नेपाल अधिराज्यभरि जति पनि अध्यापन अथवा अभिभावकज्यूहरू हुन्छ उहाँलाई चाहिँ तपाईँहरूको अन्तिम सन्देश, जो रकम यसरी विद्यालयबाट असुल गरिरहेका छन् भन्ने जो आइरहेको छ, नेपालभरि आइरहेको छ अहिले, यसमा चाहिँ तपाईँहरूको अन्तिम सन्देश चाहिँ के?
अन्तिम सन्देश भनेको सम्पूर्ण नेपालमा रहनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई र विद्यालय व्यवस्थापन समितिलाई मेरो आग्रह के छ भने नेपालमा भएको शिक्षामा भएको जुन यो के भन्छ यसलाई माफिया तन्त्र, यसको अन्त्य होस् र जुन संविधानमा उल्लेखित गरेको धारा 31 को जुन चाहिँ अधिकार छ, मौलिक अधिकार, मौलिक अधिकारभित्र रहेर नेपाल सरकारले परिपूर्ति गरोस्। सरकार भनेको अभिभावक हो, अभिभावकले परिपूर्ति नगर्ने बेलासम्म यदि घरमा दुध छैन भने दुध किनेर ल्याएर पनि खुवाउनु पर्यो, यदि त्यो पनि छैन भने चोरेर ल्याएर पनि बच्चालाई खुवाउनु पर्यो। भनाइको मतलब कानुनले वर्जित गरेको कुरा अभिभावकबाट सहयोग लिएर भए पनि संस्था चलाउनु पर्यो। र म सम्पूर्ण अभिभावक र सम्पूर्ण चाहिँ विद्यालय व्यवस्थापन समिति र सिंह सङ्घका पदाधिकारीज्यूहरू सदस्यहरूलाई कि मैले आग्रह के गर्छु भने यो माग अथवा यो जुन शिक्षा महासङ्घले उठाएको माग र हामी चाहिँ भोलि गएर व्यवस्थापन समिति आन्दोलन गर्नु पर्ने हामी तयार हुँदै राज्यले शिक्षालाई पूर्ण रूपले ग्रहण गरिदिनु पर्यो। जस्तै स्वास्थ्यलाई ग्रहण गरेका छ, तपाईँको चाहिँ नेपालका अरू निजामती क्षेत्रहरूलाई उसले ग्रहण गरेका छ, तर सरकारले शिक्षा क्षेत्रलाई ग्रहण गरेका छैन, यसलाई दोस्रो दर्जामा राखेको छ। यसलाई पनि पहिलो दर्जामा राखेर विद्यालयमा भएका आवश्यक चिजलाई राखियोस् र दरबन्दी सिर्जना गरियोस् र फुल स्केलमा चाहिँ तलब पठाइयोस्, आवश्यक नभएका दरबन्दीहरू हटाइयोस् र निजी जुन चाहिँ सामुदायिक विद्यालय भनिन्छ त्यसलाई खारेज गरेर सरकारी विद्यालय बनाइयोस्। त्यसपछि समुदायबाट कुनै पनि विद्यालयले एक रुपियाँ उठाउन मिल्दैन र पाउँदैन।
त्यही हो, कुनै पनि विद्यालयले यसलाई मिसयुज गर्दैन। हरेक वर्ष अडिट हुन्छ, अडिटमा चाहिँ मजासँग तपाईँहरू रेकर्ड हेर्न सक्नुहुन्छ। जुन दिन राज्यले चाहिँ यसलाई चाहिँ यो सम्पूर्ण जिम्मा चाहिँ विद्यालयका जति पनि छ सम्पूर्ण जिम्मा लिन्छ, त्यो दिन चाहिँ कुनै पनि विद्यालयले अघि सरले भनिसक्नुभयो विद्यालयबाट त्यो रकम लिने भन्ने त्यो कुरो रहँदैन। तपाईँकै केटाकेटीहरूलाई फेनको 40,000, हावाको लागि 40,000 आउँछ भन्ने कुरा भयो, खानेपानीको 14,000 आउँछ। विद्यालयमा दोस्रो स्रोत केही पनि छैन, विद्यालयलाई कुनै स्रोतै दिँदैन। एउटा सामान्य यो के भन्छ यसलाई मसलन्द खर्च 30-35 हजार जति आउँछ होला, त्यही 30-35 हजारले केमा के पुग्ने?
मसला
सायद त्यही कारणले गर्दा पनि तपाईँको केटाकेटीहरूलाई अथवा तपाईँले गर्नुभएको सहयोग चाहिँ विद्यालयको हितमा र तपाईँको केटाकेटीको हितमा प्रयोग हुन्छ भनेर चाहिँ हामीले यसरी चाहिँ बुझ्दा चाहिँ अझ राम्रो। र तपाईँहरूले चाहिँ बारम्बार विद्यालयमा आएर चाहिँ के भइरहेको छ, कस्तो कहाँ खर्च भएको छ, हेड सरसँग, विद्यालय व्यवस्थापन समितिसँग त्यो चाहिँ बुझ्न सक्नुहुन्छ भन्दै आजको भिडियो हामी यहीँ अन्त्य गर्छौँ। हस्त, धन्यवाद।
नमस्कार।